To my YouTube channel guys. आज चाहिँ अलि रात परेछ भिडियो बनाउनलाई। सो आज चाहिँ हामी राति काठमाडौँमा अहिले यो न्यू सिटिज गेस्ट हाउसमा छौँ। सो अहिले चाहिँ यहाँ चाहिँ अब हामीहरू चाहिँ रुम लिएर बसेको, रुम सुम छ हाम्रो। यहाँ चाहिँ सबै केटाहरू छन् हाम्रो टोलीहरू। चिकन होइन, भेज। ल। अब बाहिर बसौँ लागि आउनु। टोइलेटमा यहाँ छ कि टोइलेट जाने। ओ गाइस, अब चाहिँ हाम्रो अब काठमाडौँको नाइट लाइफ एक्सप्लोर गर्न जान्छौँ है। काठमाडौँको night life. We are going to explore the Kathmandu night. चप्पलमा के अझ चप्पलमा यहाँको लोकल सम्झिन्छ होला है मान्छेहरूले त यार। भन्दै चप्पलमा के यार, कुनै यार बाहिरबाट आएको भन्ने फिलै छैन, केही छैन। यस्तो दाँत कोटाउँदै हिँड्ने रहेछ। त्यो पैसा जाने बाटो भएर होला कि होइन, त्यत्रोमा टाटो रिमुभ भनी नदेखेको कि उहाँ त्यहाँ अगाडि यत्रो यत्रो बडा बडा अक्षरमा। अनि उहाँ अहिले चाहिँ हामी चाहिँ बस पार्क माथि आएको छौँ। यो चाहिँ लोटस मल हो। वान अफ the best नभए भने चाहिँ ठिक ठिकै छ है मल चाहिँ यिनीहरू। यो चाहिँ पहिला यहाँ आकाशे पुल थियो कि, लगभग मलाई जहाँसम्म याद छ कि होइन, आकाशे पुल थियो पहिला चाहिँ। यहाँ चाहिँ एकदमै धेरै केटीबाजी भएर चाहिँ भत्काएको भन्ने मैले सुनेको होइन, अरू त मलाई थाहा भएन। सो यो चाहिँ अब बस पार्कको उसो खाना खाएर अब के गर्दै बस्ने हो रुममा, खालि रुममा मात्र बस्या बसै छ। सो त्यही भएर म चाहिँ अब यसो घुम्न हिँडेछु। सो अहिले चाहिँ काठमाडौँको बस पार्कमा आएको। अघि चाहिँ भिडियो गरेको थिएँ, मेरो लङ भिडियो चाहिँ दुई तिनजना यहाँको ट्यापीहरू मिलेर डिलिट गरिदिएको छ कि। अब त्यो भिडियो चाहिँ मैले अब आइक्लाउडबाट ब्याकअप गरेर जसरी पनि हाल्छु, त्यो ट्यापीहरूको अनुहारै देखाइदिन्छु। तिनीहरूले अब केटीबाजीहरू गर्ने केटाहरू हो। सो त्यही भएर मेरो चाहिँ भिडियो डिलिट गर्दैछ क्या तिनीहरूले चाहिँ। अनि त्यो 1.5 मिनटको भिडियोको क्लिपै छैन क्या, झन् सबसे राम्रो क्लिपै थियो भिडियो क्लिपमा, सबसे राम्रो क्लिपै थियो। मैले तर त्यो भिडियो तिनीहरूले रिसेन्टली डिलिटबाट पनि डिलिट गर्दैछ, मैले चाहिँ आइक्लाउडबाट बाइपास गरेर जसरी हुन्छ त्यो ब्याकअप लिएरै मैले हालिदिन्छु क्या त्यो भिडियो चाहिँ। कस्तो अजिब मान्छे छ कि होइन, हिँडिरहेछ भिडियो बनाइ डिलिट गर्छ खातेको छोरोहरू मादरचोदहरू। साला यस्तोलाई बुट्टा लानुपर्छ, ठोक्छु मैले त। कस्तो खातीहरू हो क्या, अलिक कमन सेन्स हुन्छ नि। एडिट गरेर मैले फालिदिन्छु होइन, मैले लाइभ पनि एडिट गर्न लागेको थिएँ क्या, लाइभ पनि कट आउट गरेर फालिदिनु लाग्यो होइन, मा यो फाल कि फाल गरेँ भिडियो। त्यसको बाउको जागिर खाएको त्यो सब मा केटीबाजी लफडाबाजी गर्ने केटाहरू हो। अनि त त्यत्तिकै त्यो फाल्तुमा के हिरो बनाएको क्या, त्यस्तो केटाहरू हो क्या तिनीहरू। फालिदियो ठिकै छ, अब मैले त्यसलाई ब्याकअप गरेर हाल्छु, जसरी भने ब्याकअप गरेर हाल्छु। केटी सप्लाई गर्ने केटाहरू हो क्या तिनीहरू भनेको नि, केटी सप्लाई गर्ने केटाहरू हो। त्यही भएर अनुहार देखियो मेरो भिडियोमा होइन, अब जान्छ नि त अहिले त सामाजिक सञ्जाल भनेपछि, त्यो त्यही भएर हो। अब ठिकै छ, अब मैले चाहिँ त्यसलाई ब्याकअप गर्न मिल्छ भने चाहिँ ब्याकअप गरेर हाल्छु, नत्र भए यही क्लिप हो। सो अब चाहिँ होटलतर्फ जान लाग्यो। अब नघुम्ने हामी त्यस्तोमा छौडाबाजी केटाहरू पनि होइन, न त्यो ट्यापेहरूले मन पनि पराउँदिनँ। त्योभन्दा सेफली रुममा बस्ने, भिडियो गेम खेल्ने, बस्ने, चिलमा बस्ने। त्यो गान्डु यताउति अकडम बकडम घुम्नै मन लाग्दैन कि, त्यो भएर काठमाडौँ आएछु मलाई। सो त्यति नै हो। अब चाहिँ होटलतिर यता हो कि होटल यो साइडमा छ कि होटल। अब चाहिँ होटलमा उता टप फ्लोरमा गएर बसिन्छ।
रुम पनि। त फाइनल्ली हाम्रो यो अघि चाहिँ दिउँसो चाहिँ चेकआउट गर्दै थियो कि अहिले हाम्रो रुममा पनि आइयो। अब यस्तै हो काठमाडौँको लाइफै यस्तै छ। अब के भन्छ, अब तिनीहरू अब त्यस्तै त्यस्तै खालको मान्छेहरू, अनि आफू चाहिँ सोझो मान्छे। सो अब यही हो केटा रुम चाहिँ, अब यस्तै छ रुम। जुत्ता टक्क झोला डबल बेड 500मा नि यस्तो बवाल रुम पाउँछ यार काठमाडौँमा भनेर त थाहै थिएन। तर के भन्नुपर्दा चाहिँ मेरो त्यो क्लिपै काट्यो क्या। अब मैले चाहिँ त्यो जुन बस पार्कबाट यो लोटस मलबाट उता भिडियो गर्दै हिँडेको थिएँ कि, अनि त्यो भिडियो चाहिँ अब उनीहरू देखेको थिएन, उनीहरूले मास्क टोपी लगाएको थियो होइन, उनीहरू फेरि यो केटी सप्लाई गर्ने मान्छेहरू हो होइन। अनि तिनीहरू चाहिँ मेरो 1.5 मिनटको भिडियो जुन राम्रो क्लिपवाला भिडियो थियो जुन मैले त्यो युट्युबमा हाल्ने भनेर चाहिँ बनाएको थिएँ, त्यो चाहिँ डिलिट भएछ। सो अब त्यसलाई चाहिँ ब्याकअप गर्छु म, ब्याकअप गरेर चाहिँ अब पायो भने हालिदिन्छु। सालीहरूको फेस साला सोलो मोसन गरी गरी मार्क गरी गरी घेरा घेरा हाल त्यही भयो कि अब डिलिट गरिदियो। अब 4-5 जना आउने होइन, को को के भयो के भयो भन्ने होइन, अलि हुन्छ नि त दादागिरी टाइपको। अनि मलाई चाहिँ चित्त बुझ्दिनँ कि यदि यही चिज हाम्रो ठाउँमा हुन्थ्यो भने, हाम्रो सहरमा हुन्थ्यो भने हामीले त्यस्तो गर्थेन कि। We are giving freedom, freedom दिन्थ्यौँ नि हामीले चाहिँ। बस अब कुनै त्यहाँ अब कुनै अब प्राइभेट चिजहरू चाहिँ आउनु भएन होइन। अब यस्तै छ अब यहाँ चाहिँ अलिक दादागिरी देखाउने, अनि त्यही भएर म चाहिँ त्यता भिडियो चाहिँ गरेन क्या। सबै केटीहरू त्यो केटीहरू सप्लाई गर्ने केटाहरू हो, त्यो बसेको दाइ चाहिएछ भन्ने, दाइ जाने हो भन्नेवाला। त्यस्तो मैले चाहिँ भिडियो गरेन। अनि हामी पनि त्यो ठाउँबाट निस्किहाल्यौँ कि, हामी त खास फ्रेस हुनु गएको थिएँ, अनि त्यस्तो हुन्छ भने थाहा थिएन। अब यति हो गाइस। अब चाहिँ अब अरू चाहिँ भोलि बिहानको उसहरू देखाउँछु तपाईँहरूलाई। So hello, welcome to my YouTube channel guys. अब आज चाहिँ हाम्रो बिहानको भिडियो म सुट गर्दैछु र त्यसको लागि चाहिँ अब हाम्रो अहिले चाहिँ भर्खर भर्खर उठेको छ र मेरो टाइम पनि भएको छ 8:27 भएको छ। किनकि म उठ्न चाहिँ अघि उठेको तर अलि लेजी छु कि, त्यही भएर अलि ढिलो ढिलो बिछानाबाट उठ्छु। सो अब चाहिँ हामी फ्रेस फ्रेस भएर अब चाहिँ मेन पावरतिर जान लाग्यो। सो अनि चाहिँ म चाहिँ काठमाडौँ किन आएको, के का लागि आएको भनेर चाहिँ मैले रिभिल गरेको थिएन। सो अहिले चाहिँ म रिभिल गर्नेवाला छु, किनकि म काठमाडौँ मेन पावरमा आएको थिएँ र मैले फ्री भिजा फ्री टिकटमा अपर्च्युनिटी पाएर मैले चाहिँ उभाएको थिएँ, फर्म भरेको थिएँ कि इन्टरभ्यू पनि पास भइसकेको थिएँ। तर चाहिँ हाम्रो फाइनल इन्टरभ्यूमा चाहिँ म चाहिँ अहिले होल्डमा छु होइन, त्यही भएर चाहिँ अलिक गाह्रो भएको छ। अब काम के हो भन्दा चाहिँ काम केही होइन केटा हो, सुपरभाइजरको पोस्ट हो सिधै होइन, झुट नबोलिकन भन्दा चाहिँ। अब चाहिँ हामी चाहिँ बाहिर जाँदैछौँ। सो अब मलाई चाहिँ अब पेन्डिङमा राखेको छ भनेको छ, अब म न पास न फेल भनेको छ। अब यो दाइ चाहिँ पास भइसकेको छ, अनि त्यही भएर चाहिँ अब अलि गाह्रो भएको छ। फेल भइयो भने त गाह्रो छ, जे होस् अब यत्रो दुःख गरेर आएको थिएँ, अब फेल भयो भने चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ। यो चाहिँ अहिले हाम्रो यो टप अफ भ्यू हो यो चाहिँ। यहाँ अर्को उस छ। सो त्यही हो गाइस, अब आइएको थियो अब सुपरभाइजरको पोस्टको लागि, अब अलि क्षमता पुगेन जस्तो छ र फेल पनि भनेको छैन, पास पनि भनेको छैन, अहिले पेन्डिङमा छ। त्यही भएर अहिले केही जानकारी आएको छैन। अहिले म मेन पावर जान्छु, त्यसको म भिडियो देखाउँछु। Channel guys, so already we are in a hotel room. So हाम्रो उहाँ दाई रुममेट दाई हाम्रो चाहिँ रुम बोय होइन, टक्क अब चाहिँ यहाँ मिलाउँदै हुनुहुन्छ बिछाना। अब सो अब हामी चाहिँ मेन पावरतिर जानु लाग्यो, चटाक चिटिक पऱ्यो यहाँ हेर्नु न, यस्तो सिक्स प्याक एप देखायो टक्क होइन। अब चाहिँ हाम्रो मेन पावरतिर जानु लाग्यो, अब होटलतिर चेकआउट गरेर। सो अहिले चाहिँ टाइम भएको छ 10:22, टाइम चाहिँ 10:22 भएको छ। सो अब चाहिँ मेन पावरतिर अब जाने बाटो क्रममा सबै चिज सबै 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 देखाइनेछ र त्यसरी चाहिँ मलाई वेटिङ गरेर ल उस गरेर बस्नु होला ल।
सो अब चाहिँ चेकआउट भएर चाहिँ निस्किनु लाग्यो। So we are going to main power plane दाइ। काठमाडौँमा एभ्रिथिङ is money talk हो क्या, मलाई जहाँसम्म लाग्छ। ओहो, आज मधुरो मधुरो घाम रहेछ, धन्न चर्को रहेको छ। मेन पावर चाहिँ टाढा छैन, सो हामी चाहिँ हिँड्दै जान्छौँ। मेन पावर धेरै टाढा छैन। सो अहिले चाहिँ मेन पावरतिर जाँदै, सामाखुसीमा मेन पावर छ। सो मेन पावरमा जाँदैछौँ। हाइवेमा, हाइवेदेखि यहीँ हो सामाकोसी, उहाँसिम पर्छ कि, त्यही भएर हामीहरू हिँड्दै जाँदैछौँ, सेभिङ मनी। र यस्तो जाम, यति हरन, यति pollution Kathmandu, I think capital city भन्नै आफूलाई गाह्रो लाग्ने कि यो काठमाडौँ सिटीलाई, किनकि अब यो मेन रोड हो, मेन हाइवे हो काठमाडौँको, तर यो तिलोत्तमा भन्दा नि बेकार छ कि, किनकि म आजभन्दा 3 वर्ष अगाडि आउँदा पनि यो हाइवे त्यस्तै थियो, अहिले पनि त्यस्तै छ कि। Because हाम्रो तिलोत्तमामा 5 महिनामा चाहिँ अपग्रेड भइसकेको थियो कि, मलाई जहाँसम्म लाग्छ 5-6 महिना 1 वर्षमा अपग्रेड भइसकेको थियो हाम्रो तिलोत्तमा। बट काठमाडौँ जस्ताको त्यस्तै के यार। घाम यस्तो बवाल लाग्छ घाम चाहिँ यार, यस्तो चर्को घाम लाग्छ, यस्तो हाइवेमा हिँडेको एभ्रिथिङ बब्बाल घाम लाग्छ है। सो I think guys, हामी चाहिँ सामाखुसीमा रहेको स्क्वायर मलमा आइसकेको छ। मैले चाहिँ सामाखुसीमा स्क्वायर मलमा, अब यो चाहिँ स्क्वायर मल हो। अब हामी चाहिँ हाम्रो चाहिँ यहीँबाट मेन पावर सिधा यता गएर दाहिनेतिर छ, धेरै टाढा छैन। So 1 kilometre, I think 1 kilometre अहिले चाहिँ हाम्रो आइसकेको छौँ। सबै व्यस्त हो आफ्नो दुनियाँमा। Kathmandu is a tough thing I think. Kathmandu एकदमै टफ छ। ओहो, घाम पनि भएछ, हावा पनि लाग्छ। सो हाम्रो मेन पावर चाहिँ आइसक्यो गाइस। हामी चाहिँ अब मेन पावर नजिक नजिक आएको छ। मेन पावर चाहिँ उ त्यो घर हो। So after a long time हिँडेर भयो नि, कुदेर भयो नि, पेट घटाएर भयो नि, लडेर भयो नि आइयो। यो चाहिँ सिद्धार्थ टोलदेखि नम्बर वडा प यता यति छ है। म किन जाने र बुझ्न, कामै छैन, होलमा राखिदिएको पनि मलाई त। यही हो मेन पावर चाहिँ। So we are getting inside man. So अहिले चाहिँ हाम्रो मेडिकलहरू सकेर उहाँ दुईजनाको अनि हाम्रो उता जाँदैछौँ फेरि ब्लु ओसियन सामाखुसी। सो अब चाहिँ म चाहिँ अब गाडीमा छु। काठमाडौँबाट चाहिँ म चाहिँ अब बुटोलतिर, अब पाल्पातिर जानु लाग्यो सुपर सोनिकमा। ठिकै भयो आज यस काठमाडौँको यात्रा चाहिँ। यहाँ छ। अनि यो चाहिँ एक्सट्रिमको साथमा आज चाहिँ स्लिपरमा। सो हामी चाहिँ अहिले स्लिपरमा बसेछौँ कि। अब यो चाहिँ स्लिपरमा आज सुतेर जानु पऱ्यो, पङ्खा रहेछ यस्तो स्लिपर ठिक छ। जस बब्बाल लाग्यो मलाई चाहिँ। स्लिपर टाउको ठोकिरहेछ अलि। एसी पनि रहेछ क्या हो। आहा, एसी रहेछ हौ, एसी नदेखेको के, एसी रहेछ, पङ्खा पनि रहेछ कि, एसी रहेछ कि। वाह, मस्त हावा। यो बोर्ड अनि यो मेरो चार्जिङ पोर्ट। ल सो अब चाहिँ म क्लोज गर्नु लागेको सबैजनालाई। सो गाइज, अब चाहिँ अब फाइनल है। अब म चाहिँ अब काठमाडौँदेखि अब यो स्लिपरमा, यो सुत्नेवाला सिटमा चाहिँ अब म चढेर जाँदैछु कि। अब यस्तो सुत्नेवाला सिट छ। अनि जस यहाँ एसी, यो चाहिँ हाम्रो लाइटको कन्ट्रोल बोर्ड रहेछ। अनि यो चार्जिङ पोर्ट अर्कै डाटा केबलको। जे सुपर सोनिक चाहिँ बब्बाल लाग्छ है मलाई। Super sonic bus Palpa to Kathmandu sir. So good night guys, म त सुत्दिएको। सो मर्निङमा चाहिँ पाल्पा झरिसकेको बा, बिहान बिहान पाल्पाको भिडियो। भ्यू चाहिँ यस्तो गजब छ। भर्खर झरेको यार, 7:11 भइसक्यो। आज अलि ढिलो भयो, नत्र भए